उज्यालो भयो, उज्यालो।
यस्तो पारा
पठाउनुपर्छ है अहिले राति फोन नम्बर पठाउनुपर्छ।
पठाउनु त कहाँ हुन्छ यसरी?
ल फोन गर्नु मलाई।
यस्तो पाराले हुन्छ स्कुल बन्द? के हो?
तपाईँले सर नमस्ते, मलाई चिन्नुभयो?
चिन्नुभयो होला नि मलाई।
अनि तपाईँ अफिसभित्र यसरी रक्सी खानु चिन्छ त? नमस्कार हजुर।
मापा चेक गरौँ न। चेक गरौँ।
त्यो बोतल के हो त?
बोतल कहाँबाट आयो?
अगाडि गिलास छ, चुरोट छ, ऊ अगाडि गिलास चुरोट, स्कुल छ, चुरोट छ। यस्तो मलाई पो मान्छे बोलाएर म दङ्ग परेँ। फोन गर्नुहोस्, फोन गर्नुहोस्। लाने हुने हो ल। कपरखोरी, श्री कपरखोरी माध्यमिक विद्यालय। तपाईँ जस्तो ठुलो होटेल थिएन। ए हजुर, तपाईँको त खुल्ला पाउनुहुन्छ, सतर्क पाउनुहुन्छ टिचर। तपाईँको बोलीले चिन्छ, तपाईँ चेक गरिहाल्नुहुन्छ।
एउटा यहाँको होइन।
बुवाधरि फिटु हुनुहुन्छ नि, उहाँ बुवाधरि खानु भयो नि। मलाई त।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी श्री कपुरफोरी माध्यमिक विद्यालय रत्ननगर ९ चितवनमा रहेका छौँ र जानकारी गराउँ कि असार मसान्तको दिन यहाँ प्राध्यापक लगायत समूहले यही स्कुलमा राति बसेर रक्सी सेवन गरेको कारणले गर्दा उनीहरूलाई प्रहरीले समातेको छ। र हामी यही सिलसिलामा यतिखेर कपरफोरी माध्यमिक विद्यालयमा आइपुगेका छौँ र हामी देख्न सक्छौँ बाहिर गेटमा ताला लागेको छ, चापी पड्काइएको छ र भित्र भने बाइकहरू, चारवटा बाइकहरू थुनिएको अवस्थामा छ। हेरौँ, स्कुलको निर्माणको काम पनि भइरहेको देखिन्छ, तर यहाँ असार 31 गतेको दिन, असार मसान्तको दिन क्लोजिङको टाइम पारेर चाहिँ रातिको मौकामा जाँड रक्सी सेवन गरी प्राध्यापक सहितको समूह होहल्ला गरेको कारणले गर्दाखेरि यहाँको छिमेकीहरूले प्रहरीलाई बोलाइसकेपछि प्रहरी आएर यहाँ शिक्षकहरूलाई, प्रधानाध्यापक त्यसै गरी शिक्षकहरूलाई नियन्त्रणमा लिएर राति लिएर गएको थियो र अहिले इलाका प्रहरी कार्यालय रत्ननगरमा राखिएको छ। र हामी भने यतिखेर यो कपुरफोरी माध्यमिक विद्यालयमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ ढोकाको ताला लगाइएको छ अनि भित्रपट्टि यसरी ठुलो तालचा लगाइएको छ सिक्रीसहित। भित्रपट्टि भने बाइकहरू रहेका छन्। यो स्कुलमा अहिले माध्यमिक तहसम्म पढाइ हुन्छ र श्री कपरफोरी माध्यमिक विद्यालय 2018 सालमा स्थापना भएको भन्ने बोर्ड हामी तपाईँलाई देखाइरहेका छौँ। धेरै पटक यो कपरफोरी माध्यमिक विद्यालय विवादमा आइरहेको समाचारहरू आइरहन्थे, सुनिरखिन्थ्यो, तर यसपालि भने असार मसान्तको दिन, अझ विशेष गरी गुरु पूर्णिमाको दिन नै गुरुहरू नै जाँड रक्सी सेवन गरी होहल्ला गरिराख्दाखेरि एउटा प्रश्न पक्कै पनि सिर्जना भएको छ कि गुरुहरूले पढाउने काम गर्ने गुरुहरू अब यसरी जाँड रक्सी सेवन गरेर होहल्लामै उत्रिए भने यसले एउटा राम्रो सन्देश, सही सन्देश भने पक्कै जाने छैन। र यो एउटा घटना जाँड रक्सी खाएर अझ विशेष गरी प्रधानाध्यापक र शिक्षकहरूबाटै जो गुरु पूर्णिमाको दिन ज्ञान गुणका कुराहरू बाँड्ने शिक्षकहरू नै यसरी होहल्लामा उत्रिएपछि प्रहरीले नै समातेर लाने केस भनेपछि तपाईँले आफै बुझ्न सक्नुहुन्छ यो घटना कस्तो प्रकृतिको हो भनेर। मानिसहरूले जाँड रक्सीहरू सेवन गर्छन्, सामान्य तरिकाले गरिरहेका हुन्छन्, तर यहाँनिर अलिकति फरक केस छ। हामी तपाईँलाई ठुलो यो ग्राउन्ड देखाइरहेका छौँ। र अर्को कुरा, यो महेन्द्र पूर्व पश्चिम महेन्द्र राजमार्गबाट सिधै नजिक छ। यसको नजिकै सिँचाइ गेट रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। सिँचाइ गेटको आडैमा यो कपरफोरी माध्यमिक विद्यालय रहेको छ र माध्यमिक तहसम्मको पढाइ यहाँ हुने गर्छ। त्यसैले बिल्कुलै एकदम एउटा शिक्षा पेसामा लागेर एउटा लज्जित बनाउने घटना हामीले यहाँनिर देखेका छौँ। प्रधानाध्यापकको समूह नै, शिक्षकको समूह नै यसरी रातभरि बसेर यसरी रक्सी सेवन गरिसकेपछि यसले पक्कै पनि एउटा समाजमा राम्रो सन्देश गएको छैन। अझ प्रहरी आएर लैसकेपछि र थुनामा बस्नुपर्ने अवस्था आइराख्दाखेरि हामीले पक्कै पनि भन्नुपर्ने हुन्छ, निकै लाजमर्दो घटना हो र यस्तो घटना पक्कै पनि दोहोरिनु दिनु हुँदैन। यस्ता घटनाहरू आगामी दिनमा हुनु हुँदैन। यसरी प्रहरीले यो ताला लगाइएको छ, यो प्रहरीले लगाएको हो अथवा चाहिँ यो विद्यालयले लगाएको हो, त्यो हामी अहिले भन्न सक्दैनौँ। तर ताला भन्ने लगाएको प्रष्टसँग देख्न सकिन्छ। भित्रपट्टि निर्माणको काम भएको छ। तर हामी एउटा अनुमान के लगाउन सक्छौँ भने असार मसान्तको दिन क्लोजिङको टाइममा यो निर्माण कार्यको हिसाब किताब क्लोजिङ गर्ने काममा लागिराख्दाखेरि रमाइलो गर्ने क्रममा जाँड रक्सी सेवन भएको हुनसक्छ र जाँड रक्सी सेवन भइसकेपछि यो सामान्य थोरै मात्रामा लिएको अल्कोहलले भन्दा पनि अलि धेरै मात्रामा अल्कोहल सेवन भइसकेपछि एउटा मान्छे अनकन्सियस हुन्छ अथवा उसले स्वर पाउन छोड्छ र होहल्ला गर्न पुग्छ, झैझगडा गर्न पुग्छ। त्यो माहौल नै यो विद्यालयभित्र भइसकेपछि विभिन्न सञ्चार माध्यममा आएको समाचार अनुसार यहाँका स्थानीयहरूले प्रहरीलाई फोन गरिदिए र प्रहरीलाई फोन गरिसकेपछि प्रहरीले आएर राति नै शिक्षकहरूको समूहलाई लिएर गएको छ र अहिले उहाँहरू प्रहरी हिरासतमा हुनुहुन्छ। हामी तपाईँलाई यही दृश्य कपरफोरी माध्यमिक विद्यालयको देखाइरहेका छौँ र बाइक भित्रपट्टि थुनिएको अवस्थामा छ। धेरै टाढा टाढासम्म तपाईँले देख्न सक्नुहुन्छ। मैले जानकारी पाए अनुसार सहायक एकाउन्टेन्ट अनि पिए र भवन निर्माण समितिको संयोजक सहितको टिम यहाँनिर थियो। अनि राति नै मदिरा सेवन, अत्याधिक मदिरा सेवन भनौँ गरिसकेपछि, होहल्ला गरिसकेपछि असह्य भएर यहाँका स्थानीय बासिन्दाहरूले प्रहरीलाई खबर गरिदिए र खबर गरिसकेपछि प्रहरी आयो र प्रहरी आइसकेपछि यहाँ यो घटना घटेको र प्रहरीले लिएर गएको हामी प्रष्टसँग देख्न सक्छौँ। हामी बाहिरबाट भित्र जान सक्दैनौँ किनकि गेटमा ताला लगाइएको छ। मात्र हामीले यो जानकारी तपाईँलाई दिनुको लागि यो छायाङ्कन गरिरहेका छौँ। यो देख्न सक्छौँ नजिकै घरहरू छन्। पूर्व पश्चिम महेन्द्र राजमार्गबाट थोरै तल झरिसकेपछि, 100 मिटर तल झरिसकेपछि यो कपरफोरी माध्यमिक विद्यालय आउँछ र यो असार मसान्तको 75-76 को क्लोजिङ मसान्त असार मसान्तमा विद्यालयमा निकै लज्जास्पद घटना भएको छ। अझ विशेष गरी सरकारी विद्यालय हो कप्पुरफोरी, श्री कपरफोरी बाते विद्यालय। सरकारी स्तरको विद्यालयमा यतिसम्मको लाजमर्दो लज्जास्पद घटना हुनु भनेको सबैका लागि एउटा निकै पीडादायक कुरा पनि हो। र आगामी दिनमा यी घटनाहरू नघटुन् भन्ने हामी चाहन्छौँ र हामी यही पनि भन्न चाहन्छौँ।